हाम्रो सिंह र थुमा, ख्रिस्ट चाहिँ हाम्रो सिंह र थुमा हुनुहुन्छ। सिंह भनेको चाहिँ एउटा शक्तिशाली हैन राजा, यहुदाको राजा हुनुहुन्थ्यो उहाँ चाहिँ हैन। सिंह जतिकै शक्तिशाली र राजा, सिंह चाहिँ के हो? जङ्गलको राजा हो हैन। र यहुदाको राजा, हाम्रो राजा चाहिँ येशू प्रभु हुनुहुन्छ। सिंहलाई त्यसरी तुलना गरिन्छ। कसैले भन्ला सिंह त जङ्गलको राजा हो, जनावरसँग येशूलाई तुलना गर्ने भन्ला, तर एउटा उदाहरण, सिंह चाहिँ शक्तिशाली नम्बर एकमा, नम्बर दुईमा चाहिँ उहाँ राजा, सिंहको राजा। र येशूलाई चाहिँ सिंहसँग तुलना गरेको कारण के हो? र थुमा भनेको चाहिँ येशू एकदमै नम्रता, एकदमै माया गर्ने, सहने हैन, अनि प्रतिकार नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ थुमामा उहाँलाई दाँजियो। त्यसै गर्दाखेरि आजको वचनमा हामी के सुन्छौँ भने प्रिय मित्रहरू, हामी अन्तको दिनको समयतिर हामी लागिसकेका छौँ। अन्तको दिन चाहिँ हाम्रो साँघरमा, साँघर भन्ने थाहा छ, ढोकाको ढोका छेउ त्यहाँ आइपुगेको छ। त्यसैले गर्दाखेरि अब अघि हामीले भजन सङ्ग्रह 23तिर पढ्दै थियौँ हैन, परमेश्वरलाई चाहिँ हामी शत्रुको सामु भोज तयार पारिदिनुहुन्छ, शत्रुले चाहिँ हामीलाई हरियो चौरमा लोटाउनुहुन्छ हैन, हाम्रो तेल चाहिँ अभिषेक आशिषले भरिदिनुहुन्छ अनि पोखिन्छ भनेर पढ्दै थियौँ। तर त्यहाँ पुग्नको निम्ति तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? येशूको कुरा चाहिँ धारण गर्नु पर्यो। नम्रता, सहनशीलता हैन, अनि कोमलता हैन, त्यस्तो कुराहरू चाहिँ सहनु पर्यो। प्रतिकार। त जब जब तपाईँ र म येशूमा सेवकाई गर्दै जान्छौँ, तपाईँ र मेरो जीवन चाहिँ सेवकाईको हुनु पर्यो। तपाईँ र म कुरा गर्छौँ तर काम गर्दैन भने, तपाईँ र म जस्तो तपाईँ र म कुनै काममा अथवा हाम्रो व्यक्तिगत काममा अथवा हाम्रो व्यक्तिगत सोचमा अनि परमेश्वरको वचन विरुद्धको काममा हामी जाँदैछौँ र त्यहाँ चाहिँ हामीले ठुलो सतावट भोग्नु पर्यो, मृत्यु चोट भोग्नु पर्यो। त्यो चाहिँ बाइबल सम्बन्ध हुँदैन। र तपाईँ येशूको आज्ञाकारितामा परमेश्वरको काम र आफ्नो काम गर्दै जानु भएको छ र तपाईँलाई ठुलो चोट पर्यो, तपाईँलाई सताउनु भयो, तपाईँ बानिनु भयो, तपाईँ थुनिनु भयो, यो बेलामा चाहिँ काम लाग्ने वचन हो यो। भजन सङ्ग्रह 23:4, अन्धकारमय घाँटी भएर जानु परे तापनि तपाईँ येशूको सेवकाईको साथसाथमा तपाईँको आफ्नो काम गर्दै जानुहुन्छ। तर त्यो बेला तपाईँलाई कसैले पक्रियो, तपाईँलाई कसैले अपहरण गर्यो, तपाईँलाई कसैले मार्नको निम्ति तपाईँको गर्दनमा तरवार राख्यो, बन्दुक तेर्स्यायो, त्यतिखेर तपाईँले भन्ने वचन हो, अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै कुरादेखि डराउँदिनँ, किनभने प्रभु मसँग हुनुहुन्छ। उहाँको लट्ठी र लौरोले मलाई के गर्छ? सान्त्वना दिन्छ। तर तपाईँ अँध्यारोमा तपाईँ चाहिँ नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँलाई यो वचनले केही पनि गर्दैन प्रिय मित्रहरू, किनभने तपाईँ ज्योतिदेखि खसिसक्नु भएको छ, ज्योतिदेखि जीवनदेखि तपाईँ अलग भइसक्नु भएको छ। त्यसले गर्दा यो वचनले तपाईँलाई काम गर्दैन। परमेश्वरको चाहिँ पापसँग सरोकार हुँदैन। बुझ्नुहुँदैछ? त्यसले होसियार जीवन जिउनुहोस्। जब तपाईँ येशूमा उभिनु भएको छ, एक एक वचनले तपाईँ मारिँदै गर्दा पनि तपाईँको जीवनमा वचनले काम गर्दैछ है। त्यसले गर्दाखेरि आजको वचन धेरै नै शक्तिशाली, धेरै नै आशिषमय छ। र जब येशूको अनुसरण तपाईँ गर्नुहुन्छ अनि शत्रुको सामु, शत्रुले भन्दैछ तपाईँलाई, त अब गरिबतामै डुबिस्, अब तेरो केही उपाय छैन, अब त खान नपाई मर्ने भइस्, लाउन नपाई मर्ने भइस्, अब तैँले एउटा असल घर देख्न नपाई मर्ने भइस्, शत्रुले भन्दैछ। तर वचनले के गर्दैछ? परमेश्वर के भन्नुहुन्छ? शत्रुको सामु दाउदले के भन्छ? दाउद त्यतिखेर एकदमै समस्यामा थियो। तर दाउदले के भन्दैछ? शत्रुको सामु चाहिँ परमेश्वर मलाई भोज तयार गर्दै हुनुहुन्छ। जब तपाईँ परमेश्वरको आज्ञाकारितामा हिँड्दै हुनुहुन्छ नि, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँसँग केही छैन, अब अलिकति अगाडि पुगेपछि के गर्ने होला होइन। सबभन्दा लोभी कागद्वारा त परमेश्वरले एलियालाई खाना जुटाइदिनु भएको छ भने होइन, तपाईँलाई परमेश्वरले जुटाउनुहुन्छ। तपाईँमा शत्रु अघि छ पछि छ, तर वचनले भन्दैछ शत्रुको सामुन्ने तेरो निम्ति भोज तयार हुँदैछ, तँलाई सम्मानको तेलले अभिषेक हुँदैछ, सम्मान तेरो जीवनमा आउँदैछ भन्दैछ त्यहाँनिर है। त्यसले गर्दाखेरि तपाईँ शत्रुदेखि समस्यादेखि नआत्तिनुहोस्। तपाईँको जीवनमा आशिष छ, सम्मान छ, अनि भोज पनि छ, अनि सबै कुरा छ, सुरक्षा छ, शान्ति छ, आनन्द छ। हामीले हेर्दै थियौँ त्यो दिन आउनेछ। तपाईँलाई चाहिँ परमेश्वरले जब तपाईँ परमेश्वरको सेवकाई गर्दै गर्दाखेरि तपाईँ कति रुनुभयो, तपाईँ कति भोक भोकै हिँड्नुभयो, तपाईँको लुगा फाटिए, तपाईँको गालामा चड्कन लाग्यो, तर वचनले भन्दैछ अब यो समय आउँदैछ, तेरो आँसु परमेश्वरले सदाको लागि पुछिदिनुहुनेछ।
हालेलुया।
सदाको लागि अब के हुँदैन त्यहाँ, न त रोदन हुन्छ, न मृत्यु हुन्छ, न विवाह हुन्छ, न कसैको हेपा हुन्छ। त्यो दिन चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनुहुनेछ। अनि परमेश्वर भन्दै हुनुहुन्छ, सिंहको छेउमा पाठोहरू खेल्नेछ, अनि सानो बच्चाहरूले चाहिँ गोमनको कुरतिर हात हाल्नेछ, र पनि त्यहाँ केही हुँदैन, त्यहाँ केही पनि हुँदैन, किनभने परमेश्वरले शान्ति ल्याइसक्नु भएको छ भन्ने कुरोहरू आज हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो जियाइ चाहिँ प्रिय मित्रहरू, हाम्रो जियाइ स्याल जस्तो होइन, कुकुर जस्तो होइन, सिंह जस्तो हुनुपर्छ।
Yes, amen.
जब तपाईँ सिंह जस्तो गर्जिनुहुन्छ, दुष्टले पुच्छार लुकाएर भाग्नेछ।
Amen.
र त्यो सिंह जस्तो गर्जिनुको निम्ति तपाईँ चट्टानमाथि उभिनुपर्छ। जस्तै दाउदले भन्दै थियो नि, आज तँलाई म मार्नेछु, तेरो शिर म काट्नेछु, अनि तेरो मासुहरू चाहिँ आकाशका चराचुरुङ्गीहरूलाई अनि जमिनका जनावरहरूलाई म खुवाउनेछु भन्दै थियो। त्यो व्यवस्थाको वचनमाथि उभिएर दाउदले त्यो कुरा गर्दै थियो। जब तपाईँ वचनको चट्टानमाथि उभिएर सिंह जस्तै गर्जिनुहुन्छ, अनि तपाईँको जीवनमा विजय सुरु हुन्छ, सफलता सुरु हुन्छ है। हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। आजको वचन, शक्तिशाली वचनका लागि, व्यावहारिक वचनको लागि, एकदमै आशिषमय वचनको लागि आदरणीय पास्टर दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई प्रशस्त परमेश्वर आशिष दिनुभएको होस् र आगामी दिनमा हामी यसरी नै अगाडि बढ्नेछौँ।